भित्र
लाजका गहनाहरू।
विलोचन।
परोस् साँझ र नहुँ मदहोस, यो हुनै सक्दैन। परोस् साँझ र नहुँ मदहोस, यो हुनै सक्दैन। मेटियोस् दर्द अनि नहोस् सन्तोष, यो हुनै सक्दैन। हो प्रिय, म तिम्रै यादमा जलेर पिउने गर्छु। हो प्रिय, म तिम्रै यादमा जलेर पिउँछु। तर म पिउँ अनि तिमीलाई दोष, यो हुनै सक्दैन।
वाह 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 वाह, कडा कडा यार, कडा।
अनि हाम्रो शिव सरको त आँखै बोलो त मेरो त।
उसले भनेको फर्स्ट गजल त के
भने त्यो आमामाले पनि ठाउँ पाएर बल्ल हिट भयो नि त। त्यो 14-15 वर्षदेखिको गजल किन आज हिट भयो त?
के अरे एमालेका पत्रकारले पनि सहयोग गरे।
हो, धेरै नि।
अथा अथा।
त्यो कहाँ?
खोइ सुनौँ न।
मलाई फोन गरेर सेयर गर भन अनि सेयर गरेको।
कुनै पनि कुरा यत्तिकै हिट हुन्छ? हुँदैन नि त। त्यो तपाईँको हामीले 15 वर्षदेखि सुनेको गजल आज किन हिट भयो त?
तिम्रो पहिलो गजल
किन भयो त हो?
ठिक छ, तर राम्रो हो।
ल ल, यो एउटा कुन आउन आँटेको थियो?
पहिलो खोइ, तिम्रो पहिलो गजलको एक दुई सेर भन नि त।
सुवेदी कता गयो? एउटा खोइ भन्न आँट्नु भएको, अहिले भन्न आँटेको त्यो पहिले भन्न आँटेको कुन थियो?
कुन भन्नु?
ल, यो अहिले भन्न आँटेको ल।
पहिलो।
अँ, पहिलो होला।
पहिलो।
पहिलो ल।
भन न भाइ।
दाइ खोइ मेरो अरे।
पहिलो ल।
वाला, तिमीलाई देख्दै तिमीलाई देख्दै लाग्यो ठुलो बहार पाए जस्तो, भगवानले पठाइदिएको उपहार पाए जस्तो।
हो त्यो।
सायद पहिलो जुनीमानी तिमी मेरै थियौ, त्यसैले त लाग्छ तिमीलाई बार बार पाए जस्तो।
सबैभन्दा सुरुमा सुनेको।
कडा।
एउटा सानो सोचले सिँगै कहानी बनाउँछ, एउटा सानो सोचले सिँगै कहानी बनाउँछ अनि हाम्रो गरिबीले राहदानी बनाउँछ। म सोध्छु किन म जस्तो हरामी हुँदाहुँदै दैवले तिमी जस्ती रानी बनाउँछ।
यो आयो ल, कडा।
यो चाहिँ नेक्स्ट लेभलको रहेछ।
कडा। कडा कडा।
लेखिन्थ्यो कुनै बेला।
लेख्नु पर्यो सर।